हेलो सबैजनालाई, हेलो हेलो। आज पनि हाम्रो दिनको सुरुवात भइसक्यो, भन्ने भने त दिउँसो भइसक्यो। अब चाहिँ हामी कहाँ गइन्छ भन्ने कुरा अब हेर्दै जानुहुन्छ, अपडेट गर्दै गरौँला है त साथीहरू। ल हो, आज त कति रमाइलो छ नि, दिन पनि मस्त घाम लागेको छ, एकदम रमाइलो छ। त्यही भएर दिदीबहिनी ट्याक्क लाएर अब कहाँ जाने हो भन्ने त थाहा छैन, तर पनि हिँडियो। अब हिँडेपछि कहीँ न कहीँ त पुगिएला होइन दिदी? ल त ल ल त साथीहरू, हेर्दै रहनुहोला। कति सानो फेरि भुक्न चाहिँ यस्तो। साथीहरू, पसलमा एउटा हाम्रो साथी भेट भइन्, अनि अब यहाँ त कुकुरहरूलाई लिएर हिँड्छन् है। कुकुर हेर्दाखेरि बिरालो जत्रो थियो, तर कस्तो क्वाप्पै टोक्दिन लाएर हामी त सातो गयो। कति किलो थियो होला दिदी त्यो कम्तीमा नि? 1.5 किलो, 1-1.5 किलो थियो होला त्यो कुकुरले चाहिँ। त्यो चाहिँ यस्तो काखमै लिएर हिँड्ने के, यता त ब्यागमा लिएर हिँड्ने, वाप्पै टोक्दिन लाग्यो दिदीको हातमा, अनि एकदम डर लाग्यो होइन हामीलाई। त्यसपछि त्यसलाई हामीले चलाएनौँ साथीहरू, त्यस्तो भयो। हाम्रो नेपालमा गाई भैँसी पाल्छ नि, यहाँ कुकुर चाहिँ लास्टै पाल्ने, त्यो पनि बिराला जत्रा के। कोही चाहिँ एकदमै ठुला नि हुन्छन्, तर प्रायः चाहिँ सानसाना रुचाउँदो रहेछन्, त्यस्तै त्यस्तै छ। ल साथीहरू, यो चाहिँ ट्रेन हिँड्ने बाटो ठ्याक्क लाएर अब यहीँबाट गाडीहरू नि आउँछ, देखिसक्नुभयो होला। गाडी ठ्याक्क त्यही बाटो हिँड्ने हो, मान्छे पनि त्यही बाटो हिँड्ने हो, यस्तै छ। हामी दिदीबहिनीको घुमाइ कहाँ पुग्छ भन्ने कुरो अहिलेसम्म फिक्स भएको छैन। केही त बोल्नु दिदी, केही त बोल्नु। हाम्रो दिदी लजालु हुनुहुन्छ, क्यामेरा अगाडि देखाएपछि
खोइ कहाँ जाने हो, कहाँ पुग्ने हो थाहा छैन, टुङ्गो छैन।
टुङ्गो छैन। हेर्दा दिदी, त्यहाँ त सिसिटिभी पो रहेछ त है। त्यो दुइटा होइन, उता पनि दुइटा, यता पनि दुइटा।
गाडी आयो,
यहाँ बाटो नै के मान्छे हिँड्ने त बाटो बनाइदिनु पर्छ नि कमसेकम।
अगाडि
बाटो नहुने, अगाडि हिँडौँ। ओके, चेस चेस। त्यो चाहिँ हामीसँग काम गर्ने साथी भेट्नु भयो, त्यही भएर चाहिँ यसो यहाँ चाहिँ आफूसँग काम गर्ने साथीहरूलाई चेस चेस भन्छन् क्या साथीहरू। अलि ठुलो हुनुहुन्छ भने चाहिँ जिन्दोब्रे भन्छन् होइन, अलि आफूसँग काम गर्नेहरूलाई चाहिँ चेस भन्दा पनि राम्रै हुन्छ, त्यही भन्दा राम्रो है दिदी। जिन्दोब्रे भन्ने भने त नभन मलाई, तिमीसँग म काम गर्ने हो, मलाई चेस भन भन्छन् के। यहाँको लागि रेस्पेक्टहरू चाहिँ त्यस्तो हाम्रो जस्तो गर्नुहुन्छ यस्तो यस्तो भन्ने चाहिँदैन, तर पनि बोल्दाखेरि अब हुन्छ नि नराम्रो गाली नबोलेपछि चाहिँ अरू कुरो चाहिँ त्यस्तो रेस्पेक्ट चाहिने, हजुर तपाईँ भन्ने यहाँको शब्दै छैन। जसलाई भन्ने शब्द नि एउटै हुन्छ। अब आमालाई भने पनि, बाबालाई भने पनि, आफूभन्दा सानोलाई भने पनि भाषा चाहिँ एउटै हुन्छ है साथीहरू। नेपालमा जस्तो अब ठुलालाई हजुर भन्नुपर्छ, सानोलाई तिमी भन्नुपर्छ भन्ने चाहिँ छैन है। यहाँ चाहिँ एउटै भाषा हुन्छ, मेन कुरो हुँदो रहेछ।
हुँदो रहेछ।
अब त हुन्छ भन्न पऱ्यो नि आफूले बुझेपछि त।
त्यो त सही हो।
अनि ऊ त्यहाँ हेर्नु त साथीहरू, कति राम्रो घर है, सानो देखिन्छ तर यस्तो भित्र यति मजाले सुविधा सम्पन्न हुन्छ यहाँको घरहरू। यस्तो राम्रो। यहाँको मान्छेहरू चाहिँ प्राय प्राकृतिक प्रेमी हुन्छन् क्या बढी। हाम्रो नेपालमा जस्तो के अरे के भन्छ बाटो बनाउनलाई रुख प्रायः ढाल्दैनन्, अनि ढालिहाले पनि उतापट्टि यसो रोपिदिइहाल्छन् होइन, त्यस्तै खालको हुन्छ यहाँ। हुँदो रहेछ, हामीले नि बल्ल जानियो। ए यहाँ पनि घर बन्दैछ साथीहरू। ल हेर्नु, यहाँ चाहिँ मान्छे बस्दैनन् अहिले, घर अस्ति नै आउँदा चाहिँ थिएन, अहिले चाहिँ हेर्नु त दिदी कति छिटो बन्छ यहाँ घर। 2-3 महिना पनि भएन यहाँ आएको, यो घर चाहिँ पुरा रेडी भइसक्यो। योभन्दा अगाडि आउँदा त थिँदै थिएन यहाँ घर, इँटाहरू मात्र थियो, अहिले चाहिँ रेडी भइसकेछ। यो चाहिँ अब एउटा गाउँमा जाने बाटो हो। अनि यस्तो यो यता यतापट्टि चाहिँ यो हिँड्नेतिर बाटो हुन्थ्यो, तर यता चाहिँ बाटो चाहिँ छैन कि मान्छे हिँड्ने, त्यो गाडीहरू हिँड्ने मात्र छ। त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यस्तो घामले नि हामीलाई छोइया छैन है, गाडी आएपछि डराउनु पर्ने कि बाटो नभएपछि।
गाडी आयो माथि चढ
हामी चाहिँ यहाँ गाउँभित्र पसिसक्यौँ। यस्तो हावा आयो नि साथीहरू, मैले यहाँबाट हजुरहरूलाई व्यक्त गर्न सक्दिनँ कतिको हावा छ भनेर। उयो देखिएको चाहिँ ओखरको रुख हो, यहाँ चाहिँ ओखरहरू पाइन्छ। दिदी फेरि ढिलो ढिलो हिँड्नुभयो, खै किन पो हो?
कोट्याएर
खालि मोटी मोटी भन्नुहुन्छ दिदीले, तर मलाई लाग्दैन गाइजहरू। अब हजुरहरूले नै भनिदिनु पर्यो, दिदी मोटी हो कि पातली हो खासमा?
मोटी हो।
त्यति धेरै मोटी त होइन, त्यही पनि।
हामी जस्तो कोही नि हिँड्दैन, छक्क परेको होइन। यहाँको मान्छेहरू
यो चाहिँ हाम्रो, हामी चाहिँ यतै गाउँतिर छौँ के अरे साथीहरू, देख्नु भएकै छ। यतै यतै हिँड्दैछौँ। अब हाम्रो डेस्टिनेसन भन्ने कुरा हामीलाई थाहा छैन, अब हजुरहरूलाई त कसरी भन्नु र। हामी खास आजको पर्यटन भनेको खुट्टा तान्ने मात्रै हो कि, हिँड्न पऱ्यो भनेर। घर बस्दा बस्दा पनि वाक्क लाग्छ कि साथीहरू। के फलेको होला हौ दिदी त्यहाँ? स्याउ हो र? हरियो स्याउ हो। कति राम्रो हेर्नु त साथीहरू, घर अगाडि पनि कस्तो मजाले स्याउहरू लगाउँछन् यहाँकोले। म फल्छ पनि फेरि, अन्त त्यो मिलेर पनि होला कि यहाँको क्लाइमेट होइन, त्यही अनुसारको भएर होला। अनि त्यही हो साथीहरू, बिहान उठेर खानासाना बनाएर खाएर हाम्रो काम केही नपाएर यसरी डुल्न हिँडेको हो साथीहरू। तर डुल्न त हिँडियो, तर गन्तव्यविहीन यात्रीहरू भन् जस्तो भइरह, कहाँ जाने हो भन्ने थाहा छैन। है, त्यही पनि हिँडौँ न, कहाँसम्म पुगिन्छ होइन।
यो चाहिँ के हो र? क्याफे हो र? क्याफे हो
होइन नि दिदी, घर यो पर्सनल घर, पर्सनल घर हो यो, क्याफे होइन। ल ल ल ल ल ल, कति राम्रो हेर्नु त साथीहरू, कस्तो मजाले फुलहरू लगाउँछन् अगाडि अगाडि। छिटो आउनु न हौ दिदी, कति ढिलो हो।
म ढिलो भयो त नि।
कहाँ हो त नि यो? कोलोनो 17। ओके, कति राम्रो घर हुने पऱ्यो है। यहाँको घरको डिजाइनै मनपर्ने के। चर्चको के दिदी सधैँ त्यो माथि उठेको हुन्छ कि, हाम्रो मन्दिरको जस्तो गजुर भन्छ नि त्यस्तै हुन्छ के। त्यो नदेखेसम्म चर्च होइन भन्ने बुझ्नु के, माथि ट्याक्क उठेको हुन्छ के शिर गजुर चुच्चो क्या हो, त्यही भएर
ए गजुर हाम्रो गजुर भन्छ यिनीहरू। यो त एकदम च्याप्प बग्रिरहेको
यो होइन। ओके, हाम्रो आँखा जति घरमै छ। आइए नौलो के साथीहरू, क्यार्ने हो, नौलो चिज देखेपछि जो नि अचम्म पर्छ, हामी पनि अचम्मै पर्छौँ। यो भनेको नर्मलै हो होइन, केही ठुलो कुरो होइन होइन। नौलो चिजमा जो पनि अचम्म पर्छ। ल दिदी, अब हाम्रो यता यता जाऊँ। च्यास
के यसो गरेर यहाँको
हजुरको कोलेगा हो। ल आउने यता, यता जाऊँ।
यता जाने अब
ल हामी चाहिँ के छ र थाहा छैन, जाऊँ न।
यता के छ?
साथीहरू, हामी त यहाँ एउटा पार्कनिर आइसकेका छौँ। यो पहिलोचोटि आज मैले यहाँ गाई देखेँ है, अचम्मैको गाई, यति ठुलो हो। नेपालमा मैले कहिले देखेको थिइनँ यस्तो यत्रो ठुलो गाई चाहिँ।
जर्सी गाई हुन्छ होला नेपालमा, जर्सी गाई हुन्छ होला क्या यत्रो।
त्यसले नि अचम्म हेर्दै बसिरहेको छ होइन। जर्सी गाईहरू होइन, यत्रो ठुलो नै देखेको थिएन।
यस्तो घाममा राखेको, चराउन राखेको।
तर पनि के यस्तो घाममा पनि अब हुन त जनावरलाई उहाँ नेपालमा पनि त बाख्रा हेर्न घाममै गइन्थ्यो नि, त्यस्तै हो। ठिक छ।
छैन के हो जाने बाटो त
खोइ यहाँ एउटा पार्क त यस्तो राम्रो देखियो साथी हो, तर जाने बाटो कता हो भन्ने नै थाहा पाइरहेको छैन।
त्यहाँ।
अब चाहिँ जान लागिरहेको छौँ, के कस्तो छ हेर्दौँ है। ल साथीहरू, हजुरहरूले पनि हेर्नु होला के कस्तो छ। ल यहाँबाट अलिअलि देखाइदिन्छु। हामी चाहिँ आयो यहाँ पार्कमा। यो चाहिँ खै एउटा के रहेछ, जो सार्वजनिक भवन रहेछ। अनि त्यहीँ चाहिँ यसो बसौँ भो, थकै मारौँ भनेर आइयो यहाँ। यहाँ बसिन्छ अब हामी।
ओ कमिला रहेछ, कमिला कि नकमिला?
हँ कमिला, ओ my God, ओ my God, कमिला रहेछ हौ यसमा त।
हेर यो कमिला रहेछ, टोक्छ टोक्दैन। ऊ त्यसमा जानु ल।
अनि त्यसपछि चाहिँ अब यहाँ यसो बस्न लागेको साथीहरू, कमिलाको डर भयो, त्यही भएर हामी फेरि अर्को टेबलमा गएर हेर्दैछौँ यहाँ कमिला छ कि छैन भनेर। तर यहाँ रहेछ हौ दिदी, रहेछ। यसो टोक्टोकाएर बस्ने हो कि एकछिन उभिने हो कि थाहा छैन। अब यस्तो छ पार्क चाहिँ, यस्तो मजाको छ, केटाकेटी खेलाउने पार्कहरू हो यो, बालबच्चा भनौँ न, केटाकेटी भन्दा पनि होइन।
ऊ त्यहाँ बस्नु, त्यहाँ हेर्न जानु त एकचोटि।
ल यस्तो एक्सर्साइजहरू पनि गर्न मिल्दो रहेछ यहाँ चाहिँ। यहाँ बस्नु दिदी, यहाँ ठिक रहेछ, आउनु है, यहाँ ठिक रहेछ साथीहरू। हामी चाहिँ यो बेन्चमा बस्दैछौँ, अलिक कमिला कम देखिएर त्यही हो। अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ, अनि त्यसपछि आज चाहिँ हामीले स्पेसल लोकल मोही लिएर आएको छौँ।
ए यिनीहरूको घर त सबै यता रहेछ नि हौ।
खै दिदी, मोही देखाउनु त, कस्तो मोही हो भनेर नि ठ्याक्क थाहा हुन्छ। यी यस्तो मोही हो, यो लोकल मोही हो है साथीहरू, लोकल मोही। अब के गर्नु, नेपाल जान पाइँदैन, कहिले के को समस्या, कहिले के को समस्या, अब यस्तै खाएर पनि चित्त बुझाउनु पर्ने अवस्था छ है त साथीहरू, हजुरहरूले बुझ्नुभएकै छ। ल ल, कोही नयाँले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Bye bye, love you all.